नमस्ते एभ्रिवान, आज म फेरि तपाईहरुलाई मेरो YouTube channel smart study with सञ्जितमा स्वागत गर्दछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्स्नुहोला। तपाईहरुको लागि यस्तै अरू अरू भिडियो पनि लिएर आउनेछु। आजको हाम्रो टपिक रहेको छ लोक सेवा तथा शिक्षक सेवामा सोध्ने विभिन्न प्रश्नमध्ये यो पनि एउटा प्रश्न हुन्छ, कसले के अविष्कार गरे, कसले के अविष्कार गरे, कुन साइन्टिस्टले के बनाए, त्यससँग सम्बन्धित केही जानकारी म लिएर आएको छु र यस्ता अरू अरू जानकारी पनि म लिँदै आउनेछु है। आजको आजै, अहिलेको अहिले म तपाईलाई कसले के आविष्कार गरे त्यो याद गराउनेछु। एकदम 100% तपाई अहिलेको अहिले याद गर्न सक्नुहुन्छ र त्यो कुरा कहिले पनि बिर्स्न सक्नुहुँदैन। हेर्नुहोस् त, कसले के आविष्कार गरे? टेलिफोन कसले आविष्कार गरे? Alexander Graham Bell. Telephone Alexander Graham बेलले आविष्कार गरे। आविष्कार त उनले गरे, अब यसलाई कसरी हामीले याद गर्ने, कसरी याद गर्ने कि हाम्रो माइन्डमा चाहिँ त्यो सधैँको लागि रहिरहोस्। हेर्नुहोस् त, टेलिफोन बाजेपछि के हुन्छ? टेलिफोन जब आउँछ, फोन जब आउँछ, घन्टी के गर्छ? रिङ गर्छ है। घन्टी भनेको के बेल हो हैन, घन्टी बाज्छ, हामी बेल भन्छौँ हैन, घन्टीलाई के भन्छौँ इङ्ग्लिसमा? बेल भन्छौँ। या घरको अगाडि पनि हेर्दाखेरि बेलको एउटा स्विच हुन्छ, त्यो थिचेपछि घन्टी बाज्छ हैन। त टेलिफोनको घन्टी बाजेपछि हामी फोन उठाउँछौँ हैन। त्यस्तै घरको अगाडि जुन हुन्छ नि त्यो बेल बजाए पनि हामीलाई थाहा हुन्छ कोही आएछ अनि हामी जान्छौँ। त टेलिफोन बेल यानि टेलिफोन केबाट बाज्छ? बेल, बेल यानि घन्टी, यानि घन्टी बाजेपछि के हुन्छ? टेलिफोन आउँछ। घन्टी बाजेपछि के हुन्छ? टेलिफोन आएको कुरा हामीलाई अनुभव हुन्छ, थाहा हुन्छ। घन्टी बाजेपछि टेलिफोन आएको कुरा हामीलाई थाहा हुन्छ। टेलिफोनको के बाज्छ? घन्टी बाज्छ। घन्टी भनेको के हो? बेल, यानि बेल बाजेपछि के आयो? टेलिफोन आयो। बेल बाजेपछि के आयो? टेलिफोन आयो। त्यही भएर टेलिफोनको निर्माण कसले गरेको? ग्राहम बेल, यानि अलेक्जेन्डर ग्राहम बेल। टेलिफोनको आविष्कार कसले गरेको? Alexander Graham Bell. अरू केही याद नभए पनि टेलिफोन के गर्छ? टेलिफोन के हुन्छ? बेल बाज्छ। टेलिफोनको के बाज्छ? बेल बाज्छ, यानि ग्राहम बेल। यसरी याद गर्न सकिन्छ। अर्को चाहिँ रेडियो। रेडियोको आविष्कार कसले गरेको हुन् भने मार्कोनीले, गुलिल्मो मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका हुन्। यसलाई कसरी याद गर्ने? रेडियो पहिला पहिला के हुन्थ्यो, धेरै मान्छेको घरमा चाहिँ रेडियो हुन्थ्यो, रेडियो बजाउने गर्थे है। अनि त्यो रेडियो कुनै कुनै बेला चाहिँ बाज्दैन थियो, नबाजेपछि के हुन्थ्यो, मान्छे त्यसमा हान्थ्यो, मार्थ्यो, टेलिफोनमा मार्थ्यो। मारेपछि के हुन्छ, त्यो सर्किटहरू कतै छुटेको छ भने जोइन हुन्थ्यो अनि बाज्न सुरु हुन्थ्यो। या स्टेसन पनि नसमातेपछि त्यसलाई मारेपछि स्टेसन समात्न सुरु गर्थ्यो। त मारेपछि के हुन्थ्यो? रेडियो बाज्थ्यो। त मारेपछि के? त मार्कोनी। मारेपछि के हुन्छ? मार्कोनी। मारेपछि रेडियो चल्छ, बज्छ, यानि कि मारेको मार्कोनी, मार्नु मार्कोनी है। त रेडियोको आविष्कार कसले गरेको हुन्? त मार्कोनीले, यानि गुलिल्मो मार्कोनीले रेडियोको आविष्कार गरेको हुन्। रेडियोमा के गरेपछि? मारेपछि रेडियो चल्छ। त्यही भएर रेडियोको आविष्कार कसले? मार्कोनीले। यति दिमागमा राख्नु है। त्यसपछि टेलिग्राफ। टेलिग्राफ यो वर्डलाई हेर्दाखेरि के हुन्छ? टेली प्लस ग्राफ, टेलिग्राफ यानि कि दुईटा वर्ड छ। यसको मतलब यसको आविष्कार दुईजना मिलेर गरेका छन्, त्यो स्यामुअल मोर्स एन्ड अल्फ्रेड भेलले चाहिँ मिलेर गरेका छन्। यो टेलिग्राफको आविष्कार कसले गरेका छन्? Samuel Morse and Alfred Vail. अर्को पनि हामी के भन्न सक्छौँ, भोजपुरीमा छ मरेपछि फ्राई गर्ने, यानि मरेपछि मुअल त फ्राई कैनी, भोजपुरीमा भनाइदिए मुअल त फ्राई गर्ने, यानि माछा मरेपछि त्यसलाई फ्राई गर्यो। त के त टेलिग्राफमा त्यसलाई फ्राई गरे है। त त्यही भएर या दुइटै अर्को तरिकाले पनि टेली प्लस ग्राफ यानि दुईटा वर्ड छ, यसको मतलब दुईजनाले यसको आविष्कार गरेका छन्, स्यामुअल एन्ड अल्फ्रेड है। अर्को टेलिभिजन। टेलिभिजनको के हुन्छ? बोर्ड हुन्छ। टेलिभिजन अहिले जुन टेलिभिजन आइरहेछ एलइडी एलसिडी, त्यो एलइडी जुन आइरहेछ बोर्ड जस्तै हुन्छ। अहिले पनि हामी स्मार्ट बोर्ड जुन हेर्छौँ त्यो स्मार्ट बोर्ड ठुलो हुन्छ, त्यो बोर्ड जस्तै हुन्छ, त्यसमा हामी लेख्छौँ भने त टेलिभिजन कस्तो हुन्छ? बोर्ड जस्तो। त के छ यहाँ? बोर्ड। जन लगी बोर्ड, जन लगी बोर्डले के गरेका छन्? टेलिभिजनको आविष्कार गरेका छन् है। अब त याद हुन्छ होला। एकछिन यसलाई छोपेर बरु हामी गरौँ है। एकछिन छोपेर यसलाई हामी एकचोटि रिमाइन्ड गरौँ त।
टेलिफोन कसले बनाएको हुन्? Graham Bell. Telephone आएपछि के हुन्छ? बेल बज्छ हैन। टेलिफोन आएपछि बेल बज्छ, यसको मतलब कसले निर्माण गरेको हुन्? ग्राहम बेलले। त्यस्तै रेडियो कसले निर्माण गरेको हुन्? रेडियोमा मारेपछि रेडियो चल्छ हैन, त्यही भएर मार्कोनीले। टेलिग्राफ के हुन्छ? कसले गरेको हुन्? दुईजनाले निर्माण, टेली प्लस ग्राफ दुईटा मिलेर बनेको छ, त्यही भएर दुईजनाले निर्माण गरेको हुन्, स्यामुअल र अल्फ्रेड है, स्यामुअल एन्ड अल्फ्रेड। टेलिभिजन के हुन्छ? बोर्ड जस्तै हुन्छ हैन, बेयर्ड है, जन लोजी बेयर्ड भनेको यिनीहरूले चाहिँ के गरेका छन् भने यो वस्तुहरूको निर्माण गरेका छन्। यस्तै भिडियो अरू पनि हेर्नको लागि या यस्तै लोक सेवा तथा शिक्षक सेवासँग सम्बन्धित प्रश्नहरू जान्नको लागि कृपया यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।